दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा गणतन्त्र ढाल्छौँ, राजसंस्था ल्याउँछौँ र हिन्दु राष्ट्र कायम गर्छौँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजबाट आन्दोलन केन्द्रित प्रशिक्षण अगाडि बढाएको छ र यो आन्दोलन प्रशिक्षण कार्यक्रममा सहभागी हुन 77 जिल्लाका विभिन्न पार्टीका प्रतिनिधिहरू काठमाडौँमा आइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले व्यवस्था ढाल्छु भने पनि उसको आन्तरिक समस्याका कारण आफैमा समस्याग्रस्त पनि देखिन्छ। मूलत राप्रपाको आन्तरिक राजनीति र राष्ट्रिय मुद्दामा राप्रपाले लिएका नीतिका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राप्रपाका नेता एवं पूर्व मन्त्री जगत गौचन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो राप्रपा पार्टीलाई मेरो एउटा ब्लेम छ, हल्ला धेरै गर्ने तर सिन्को नभाँच्ने। पार्टीमा युवादेखि बुढा नेताहरू अनुभवी सबै छन्। अब अहिले त युवा पङ्क्तिलाई भित्र्याउनुको निम्ति अन्तर्वार्तै गरेर देशभरबाट विभिन्न प्रतिभावान युवाहरूलाई पनि केन्द्रीय सदस्य वितरण गरिएको छ, पार्टीमा उनीहरूलाई भित्र्याइएको छ। युवादेखि वृद्धसम्म अनुभव भएका राजनीतिका पारङ्गत खेलाडीहरू त्यहाँ हुँदाहुँदै पनि सिन्को नभाँच्ने तर हल्ला बढी गर्ने, तपाईँको पार्टीको यो हालत कसरी भयो?
होइन, यसलाई तपाईँले कसरी हेरिदिनुहोस् भन्दाखेरि अब 63 सालमा एउटा चाहिँ राजनीतिक परिवर्तन भयो, गणतन्त्र आयो। त्यति बेला चाहिँ के भन्दाखेरि मिलेर जाने भन्ने हाम्रो बिचमा सहमति भएको थियो। तर गणतन्त्रवादीहरूले विदेशीको इसारामा, विदेशीको पैसा खाएर पद चाहिँ प्रतिष्ठाको लोभमा परेर अनि एउटा पक्षलाई निषेध गरे, जबकि त्यो चाहिँ आन्दोलनको चाहिँ सहमति थिएन, त्यो उनीहरूले बेइमानी गरे। त्यो परिस्थितिबाट हामी आज चाहिँ नि यो 15-20 वर्षको चाहिँ नि अन्तरालमा हामी यहाँसम्म आइपुगेका छौँ अहिले। अब हामीले के भन्दाखेरि 14 सिट हामीसँग चाहिँ सङ्घीय संसदमा छ, अनि त्यसपछि 38 सिट चाहिँ हाम्रो उसमा छ, 35-38 सिट चाहिँ हाम्रो चाहिँ नि प्रदेशमा छ हाम्रो। र विभिन्न चाहिँ नगर र चाहिँ गाउँपालिकाहरूमा पनि हामीले चाहिँ नि जितेका छौँ। त्यसरी हेर्दा के हुन्छ भन्दाखेरि जहिले पनि राजनीतिक परिवर्तन हुँदाखेरि एउटा पक्ष पूर्ण रूपमा समाप्त भएको, त्यसको चाहिँ अस्तित्व पनि नहुने परिस्थिति हुन्छ धेरै ठाउँको चाहिँ, धेरै मुलुकहरूको इतिहासलाई हेर्दाखेरि। तर हामी बिस्तारै ग्रोथ भइरहेछौँ अहिले। र अर्को कुरा के छ भन्दाखेरि 63 सालदेखि नै जुन बेला त्यति बेला राजनीतिक परिवर्तन भयो त्यति बेलादेखि नै यो गणतन्त्र चाहिँ नि विदेशीको इसारामा आएको हो, यसले मुलुकको हित गरेन, यसलाई फाल्नुपर्छ भनेर गणतन्त्र आएकै दिनदेखि चाहिँ नि यसको विरुद्धमा जुलुस निकाल्ने र यसको विरुद्धमा लागेको मान्छे म हुँ, म सिङ्गल, यसको इनिसिएटर म हुँ। र अहिले बिस्तारै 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 गर्दा गर्दै अहिले पार्टी चाहिँ अहिले चाहिँ स्पष्ट रूपमा चाहिँ के भन्दाखेरि संवैधानिक राजतन्त्र र हिन्दु राष्ट्र कायम गर्ने भन्ने मुद्दामा क्लियरली हाम्रो राजनीतिक चाहिँ एजेन्डा नै यसलाई बनाएर अहिले पार्टी अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि म
तपाईँले गणतन्त्र विरुद्ध आवाज उठाउने त्यो इनिसिएटर म हुँ भन्नुभयो, तर तपाईँको पार्टीमा पोजिसन के छ त?
सिद्धाउँ,
तपाईँलाई पार्टीमा उनीहरूले भूमिका दिएका छन्?
सुन्नु न, म तपाईँलाई यही कुरा गरेको छु, बोल्न दिनुहोस् मलाई पहिला। अनि त्यसमा के छ भन्दाखेरि अहिले चाहिँ नि पार्टी चाहिँ नि अब चाहिँ के भन्दाखेरि राम्रो पोजिसनमा आइपुगेको छ। अब जहाँसम्म पार्टीभित्रको कुराहरू हुन्छ, पार्टीभित्र चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न थरीका मान्छेहरू हुन्छन्, सबैको आफ्नो आफ्नो मोटिभ्सहरू हुन्छ। त्यसले गर्दा साधारण चाहिँ नि अब वाद विवाद हुने, छलफल हुने त्यो स्वाभाविक हो त्यो। तर त्यस्तो विषम र असहज परिस्थिति चाहिँ नि पार्टीमा छैन। अब हामीले के भन्दाखेरि सबै चाहिँ नि राष्ट्रवादी शक्तिहरूलाई, सबै चाहिँ नि अब हिन्दूवादी शक्तिहरूलाई एक ठाउँमा जम्मा गरेर हामी निर्णायक आन्दोलनमा जाने भन्ने त्यो प्रयासमा हामी लागिरहेछौँ। र अब हामी चाहिँ दसैँ तिहार सकिने बित्तिकै हामी निर्णायक लडाइँमा हामी जान्छौँ। अब
आजबाट जो हुने प्रशिक्षण चलिरहेको छ यो त्यसैको तयारी हो
पार्टीमा तपाईँले पोजिसनको जुन कुरा गर्नुभयो, कसैले पनि कसैलाई पोजिसन दिँदैन है, पोजिसन आफैले बनाउने हेर्नुहोस् हो। र कहिले कहिले यो खेलमा चाहिँ होइन खेल जिम्मेदारी भूमिका पनि कसैले कसैलाई दिँदैन।
होइन? जिम्मेवारी दिने कुरा हुन्छ नि त, भूमिका निर्वाह गर्ने कुराको निम्ति।
तपाईँले चाहिँ के भन्दाखेरि आफैले त्यो ठाउँ बनाउनुपर्छ, आफ्नो ठाउँ आफैले बनाउने हो है। कसैले दिएर जिम्मेदारी लिने मान्छे जो छ त्यो मान्छे कमजोर मान्छे हो, त्यो पेपर टाइगर जस्तै हो।
त्यो पार्टीमा चाहिँ पुरा जिम्मेवारी बाँडफाँड के ती सबै कमजोर हुन् त जसले पाएका छन्?
होइन, जस्तो जो मान्छे निर्वाचित भएर आएको हुन्छ होइन, निर्वाचित भएर आएको मान्छेलाई सम्पूर्ण देशभरिको कार्यकर्ताहरूले चाहिँ नि जिताएर आएपछि त्यो मान्छेलाई हामीले, त्यो मान्छे जे जस्तो भने हामीले त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ। तर जो मान्छे मन्दिरमा आउँछन्, चाकरी गरेर आउँछन्, सिफारिसमा आउँछन्, ती मान्छेहरू चाहिँ के भन्दाखेरि पेपर टाइगर जस्तै मात्रै हो।
अब राप्रपाको अर्को महाधिवेशन पनि सङ्घारमा आइसक्यो। हेर्नुहोस्, अब आउँदो स्थानीय तहको निर्वाचनको समयमा तपाईँहरूको पार्टीको महाधिवेशन पर्छ। अब नयाँ नेतृत्व, युवा नेतृत्व भनेर राजेन्द्र लिङ्गदेनलाई पनि ल्याइयो। उहाँले थुप्रै कार्यक्रमहरू पनि घोषणा गर्नुभयो, आफ्नो योजना पनि देखाउनु भयो, तर आफ्नो योजना र त्यो कार्यक्रम अनुसार पार्टीले गति लिएको देखिएन। आन्दोलन गर्छु र यो व्यवस्था पल्टाउँछु भन्ने नीति लिएको राप्रपा सम्झौतामा गएको देखियो बरु। यो राजेन्द्र लिङ्गदेनको यो चाहिँ लगभग 4-5 वर्षको यो कार्यकालमा तपाईँले मूल्याङ्कन गर्दाखेरि राजेन्द्र लिङ्गदेन आफू असफल हुँदै जानुभएको हो कि अथवा उहाँलाई असफल पार्न पार्टीबाट सहयोग नभएको हो?
होइन, यो मैले तपाईँलाई अघि नै एउटा कुरा भनिसकेँ, सफल र असफल हुने भन्ने कुरा नितान्त चाहिँ आफ्नो हातमा भर पर्ने कुरा हो। यदि कुनै मान्छे नेतृत्वमा आउँछ भने त्यो पार्टी उसको जिम्मामा हुन्छ, त्यो पार्टीलाई कसरी लिड गर्ने भन्ने कुरो र यसलाई कहाँ पुर्याउने भन्ने कुरा चाहिँ नेतृत्वको क्षमताको कुरो हुन्छ। अब तपाईँलाई म के भन्दछु भन्दाखेरि
नै राजेन्द्र लिङ्गदेनले आफ्नो कार्यकालमा ग्रो गर्नुभयो कि गर्नु भएन?
होइन, एउटा कसरी यसलाई कसरी हेर्नुहोस् तपाईँले भन्दाखेरि नि, अब महाधिवेशन भयो, निर्वाचन त राजेन्द्र लिङ्गदेनजीले जितेकै हो फेरि है, र उहाँले चाहिँ 4 वर्ष 5 वर्ष अध्यक्षको रूपमा काम गर्नुहुन्छ उहाँले, र उहाँले राम्रो काम गर्नुभएको छ भने अर्को पालि पनि उहाँको कन्टिन्युटी हुन्छ। अब उहाँले राम्रो काम गर्नुभएको छैन भने कार्यकर्ताहरूले उहाँलाई चाहिँ रिजेक्ट गर्नुहुन्छ।
नै तपाईँको मूल्याङ्कनमा के छ भने मैले
त्यस कारण मैले के भन्न खोज्छु भन्दाखेरि, तपाईँलाई म के भन्न छु भन्दाखेरि
पार्टी सुदृढ हुँदै गयो कि गएन, पार्टीका नीति योजनामा उहाँले चालेको कदम सफल हुँदै गयो कि गएन, कुरा त्यो हो।
होइन, पार्टी चाहिँ तपाईँलाई म के भन्दछु भन्दाखेरि मैले त बारम्बार चाहिँ आन्दोलनमा जानुपर्छ, सडकमा जानुपर्छ, सडकबाट यो व्यवस्थालाई फाल्नुपर्छ भन्ने मान्छे हो म है। त्यो कारणले गर्दाखेरि अब केही पनि काम भएको छैन भनेर म भन्दिनँ, किनभने केवल चाहिँ नि के भन्दाखेरि अध्यक्षप्रतिको असन्तुष्टिलाई क्यास गराएर सस्तो लोकप्रियता लिने काम म गरिनँ। 5 वर्षको लागि हामीले उहाँलाई काम दिनुपर्छ, त्यसको निर्णय चाहिँ कार्यकर्ताहरूले गर्छन् पछि। जहाँसम्म चाहिँ तपाईँले चाहिँ नि अब के भन्ने नेतृत्वको कुरा गर्नुभयो नि, त्यति बेला विशेष परिस्थितिमा त्यति बेला नयाँ पुस्ताको चाहिँ नि एउटा चाहिँ लहरै आएको थियो। त्यो बेला चाहिँ नि अब के भन्दाखेरि एउटा म राजेन्द्र लिङ्गदेनलाई चाहिँ भाग्यमानी पनि भन्छु म, उहाँले चाहिँ नि मौका पाउनुभयो। र निश्चित रूपमा म के भन्दछु भन्दाखेरि जुन अपेक्षा कार्यकर्ताहरूले गरेका थिए, जुन अपेक्षा नेपाली जनताहरूले गरेका थिए, राष्ट्रवादीहरूले गरेका थिए, त्यो अनुसार ठ्याक्कै चाहिँ नभएको हुनसक्छ।
तपाईँले सडकबाटै व्यवस्था ढाल्ने त्यो विचार आफ्नो राख्नुभयो, त्यो विचार राजेन्द्र लिङ्गदेनको र आम राप्रपाका कार्यकर्ताहरूको पनि हो। त्यस अनुरूप घोषणा पनि भएको, निर्णय पनि भएको र केही समय राप्रपा सडकमा पनि देखियो, तर एक दुई दिन सडकमा, त्यसपछि ब्याक।
अनि यो के छ
सडक आन्दोलनलाई उसले निरन्तरता दिन सकेन। किन?
होइन, यो त कस्तो छ भन्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि धेरै मैले जहिले पनि पार्टीभित्र एउटा कुरा के उठाइरहेको छु भन्दाखेरि जसको जुन नीति छ, जसको नीति छ त्यो नै नेतृत्वमा आउनुपर्छ। त्यो विचारलाई इमान्दारीसँग बोक्ने मान्छे, यसलाई म वार्कीपार नगराइकन छोड्दिनँ म, यो व्यवस्था चाहिँ नउल्टाएसम्म र मेरो विचारलाई स्थापित नगराएसम्म म चाहिँ आरामसँग बस्दैन, बरु म मर्छु भन्ने मान्छे नेतृत्वमा आउनुपर्छ। अब अहिले के छ भन्दाखेरि धेरैजना मान्छे चाहे जोसुकै होस्, म नाम भन्दिनँ, फेसबुकमा आउने, अलिअलि प्रचार प्रसार गर्ने, अनि त्यसको लाभ लिएर आफ्नो चाहिँ राजनीतिक रोटी सेक्ने बाहेक नेतृत्वमा चाहिँ कस्तो मान्छेहरू पुगेकै छैन भन्दाखेरि यो विचारलाई म इमान्दारीसँग अगाडि बढाउँछु म र यसलाई म स्थापित गराएरै छोड्छु भन्ने मान्छे नेतृत्वमा पुग्न सकेको छैन र अबको महाधिवेशनले त्यस्तो व्यक्तिलाई चुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
भनेपछि राजेन्द्र लिङ्गदेन तपाईँको मूल्याङ्कनमा राप्रपाको जो नीति उद्देश्य हो, जो यसको मर्म हो, त्यो अनुरूप अगाडि बढ्न सक्नु भएको छैन भन्ने तपाईँको चाहिँ विचार बुझियो।
अनि मैले क्लियरली भने नि, मैले त्यो के भन्दाखेरि कुनै मान्छे अलिकति अलोकप्रिय हुँदै आयो भने त्यो राजनीतिक रोटी सेकेर उसको विरोध गरेर चाहिँ त्यहाँबाट चाहिँ फेसबुकमा निकालेर त्यसपछि त्यहाँबाट चाहिँ त्यसबाट मलाई फाइदा हुन्छ कि भनेर चाहिँ त्यो के भन्दाखेरि है।
तर राजनीति निर्मम हुन्छ, यो तपाईँ कोही रिसाउलान्
होइन होइन, सुन्नुहोस् न, तपाईँले एउटा कुरा के बुझ्नु, होइन होइन, रिसाउने छैन त म अब तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने म पार्टी जोइन गर्दाखेरि सूर्यबहादुर थापाजी पार्टी प्रेसिडेन्ट र प्रधानमन्त्री हुँदाखेरि महाधिवेशन म 5-6 घन्टा रोकिदिएको छु मैले। त्यति बेला भर्खरै म युवा थिएँ, त्यो बेला मैले त्यस्तो चाहिँ हस्तीहरूसँग चाहिँ मैले चाहिँ कुनै गन्तीमै नराखेर महाधिवेशन नै रोकिने मान्छे म हो भनेपछि म फास्ट फुस्टीहरूसँग म किन रिसाउँछु र है।
नै, तपाईँको इतिहास त थाहा छ मलाई,
होइन, म चाहिँ सानोतिनामा सानसानो मान्छेमा रिसाउने कुरा पनि आएन।
तपाईँ चान्चुने मान्छे होइन, थाहा छ मलाई।
तर मैले के भन्नु चाहेँ भने अब मान्ने नमान्ने आफ्नो छ, जे मन लाग्यो बोल्नु नि त हुन्न नि।
तर के देखियो भने जस्तो तपाईँका अध्यक्ष अहिले विदेश यात्रामा हुनुहुन्छ, अध्यक्ष विदेश यात्रामा भएको बेलामा महामन्त्रीले यहाँ आन्दोलनको प्रशिक्षण चलाउनु भएको छ। राप्रपामा एउटा बुझाइ के भएको छ भने तपाईँ एउटा राप्रपाको सिनियर नेता, पूर्व मन्त्री, पार्टीको एउटा अभिभावक जस्तो मान्छे भावनाले पार्टीका यस्ता कुराहरूमा समीक्षा हुन जरुरी छ। पार्टीमा धवल शमशेर राणा लगायतहरूलाई तपाईँले भने जस्तै आन्दोलनको हुटुटी छ, उहाँहरू आन्दोलन गर्न चाहनुहुन्छ। आन्दोलन परिचालन कमिटीको संयोजक पनि हो डाक्टर धवल शमशेर राणा। अब विदेशमा जानुभएको छ अध्यक्ष, उहाँले त्यो बेला यहाँ प्रशिक्षण चलाउनु भएको छ। जो चाहिँ आन्दोलनलाई तीव्र रूपमा अगाडि बढाउँ भनेर लागेका छन् पार्टीमा, तिनीहरूलाई पाखा लाउने काम भएको छ। तपाईँ त्यो विचार राख्नुहुन्छ, पार्टीले ल जगतज्यू तपाईँले यो काम गर्नुभयो भनेर तपाईँलाई भन्दैन। निर्वाचित महामन्त्री हुनुहुन्छ डाक्टर धवल शमशेर राणा, उहाँलाई आन्दोलनको हुटुटी छ, तर आन्दोलन गर्दाखेरि उहाँलाई माइनस गर्ने काम हुन्छ। पार्टीका उपाध्यक्षहरू, अध्यक्ष उहाँहरू मिलेर हुन्छ नि मान्छेलाई निरुत्साहित पार्ने काम, त्यो गतिविधिहरू, ती लक्षणहरू देखिएका छन्। यसकारण धवल शमशेर तपाईँ लगायतहरू चाहिँ आन्दोलन सरकार अगाडि बढ्नुपर्छ भन्ने मान्यता, सडकबाटै परिवर्तन गरौँ भन्ने खोज्ने, अध्यक्ष लगायत केही शक्तिहरू, केही नेताहरू चाहिँ अब आन्दोलन चाहिँ भनिराख्ने तर आन्दोलन नगर्ने, यो सत्य हो कि होइन?
होइन, एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँले कुनै जिम्मेदारी पाउनु भएको छैन भनेर तपाईँले भन्नुभयो। म के भन्न छु भने यो परिवर्तन गर्ने भन्ने कुरा चान्चुने कुरा होइन। सडकमा भोलि लडाइँ हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता नहुने हो भने, पार्टीमा आबद्ध नहुने हो भने अहिले जसले नेतृत्व लिने प्रयास गरिरहेछन्, जो जो लागिरहेछन्, तिनीहरूसँग एकजना मान्छे पनि हुँदैन, एक्लै हो है। पार्टीको नाममा गर्ने हो सबैले है। अब र जब आन्दोलन हुन्छ, आन्दोलन भएपछि जुन त्यति बेला जुन कन्फ्रन्टेसन हुन्छ नि, त्यति बेला सडकले निर्धारण गर्छ नेता को हो भन्ने कुरा। भोलि सडकमा चाहिँ नि जब चाहिँ नि काङ्ग्रेस एमाले कार्यकर्ताहरूसँग त्यहाँ झडप हुन्छ, त्यो बेला चाहिँ को मान्छेको कति क्षमता छ, को चाहिँ नक्कली हो, पेपर टाइगर को को हो, त्यो सबै सडकले निर्णय गरिहाल्छ, हामी किन चिन्ता गर्ने
तपाईँहरू सडकबाटै परिवर्तन गर्ने उद्देश्यमा हुनुहुन्छ,
हो। तपाईँले अर्को के बुझ्नुहोस् भन्दा नि, सडकमा चाहिँ जब चाहिँ लडाइँ सुरु हुन्छ त्यति बेला यी मान्छेहरू लुक्दै हिँड्छन् है। सडकमा आउन चाहिँ मुस्किल हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि यो चान्चुने लडाइँ होइन, सत्ता परिवर्तन गर्ने लडाइँ हो। र अर्को कुरा के छ भन्दाखेरि अब जुन मान्छेले चाहिँ आन्दोलनको नेतृत्व गर्छु भन्छ, आन्दोलनको जिम्मा लिइसकेपछि कुरो के हुन्छ भने त्यसलाई कसरी पार लगाउने भन्ने कुरा चाहिँ त्यो जिम्मा लिने व्यक्तिको काम हुन्छ त्यो है। अब हामीले चाहिँ के हो भन्दाखेरि त्यो निर्णायक आन्दोलन जब हुन्छ नि त्यति बेला चाहिँ हामीले चाहिँ के भन्दाखेरि त्यसलाई हामीले चाहिँ कसरी चाहिँ पार लाउने, हामी त्यो चाहिँ रणनीतिमा हामी लागिरहेको छौँ अहिले। त्यो कारण तपाईँले एउटा के मान्नुहोस् भन्दाखेरि यो जिम्मेदारी मैले तपाईँलाई अघि नै भन्छ कसैले दिने पनि होइन। भोलि सडकमा चाहिँ लडाइँ हुँदाखेरि कस्तो हुन्छ भने कतिपय मान्छे त्यहाँ नै चाहिँ उनीहरूले चाहिँ के भन्दाखेरि नि साहस होइन, लुकेर चाहिँ लाजमा स्थिति हुन्छ।
शहादत प्राप्त गर्ने।
अस्ति चाहिँ त्यहीमा पनि हेर्नु पनि तपाईँ
कसैले अब ज्यान गुमाउँछन्, कोही अङ्गभङ्ग हुन्छन्, कोही चाहिँ लुकेर भाग्छन्।
होइन कति कति लुक्छन् है। त्यसले गर्दा त्यो साहस भएको मान्छे मात्रै नेता हुन्छ कि। त्यसले गर्दा चिन्ता गर्नु पर्ने हो तपाईँले नि। अबको
त्यो भनेको म हुँ भन्न खोज्नुभयो।
पछिको जुन परिवर्तन हुन्छ नि त्यसको सम्भावकै म हुन सक्छु। मलाई
भन्नुहोस् त, तपाईँको रोडम्याप के छ?
सडकमा जाने, सडकमा गएपछि सडकबाट चाहिँ हामीले वारपार गर्ने,
पार्टीको तर्फबाट सडकमा जाने कि तपाईँको छुट्टै अभियान छ?
पार्टीकै तर्फबाट जाने नि। म त पार्टीकै राप्रपालाई हामीले चाहिँ राजावादी पार्टी बनाउने भनेर हामी सुरुदेखि लाग्यो भने हामी त के भने अब यो दसैँ तिहारपछि हामी लगत्तै जान्छौँ हामी।
कहिलेबाट सडकमा जाने? यो त एउटा रुटिन बनेको छ कि नेपाली राजनीतिमा, दसैँ तिहारपछि गर्ने, त्यसपछि छठपछि गर्ने, होइन, त्यसपछि गर्मी हुन्छ, चैत वैशाख लाग्छ, अब चैत वैशाखमा यो गर्मी छ धेरै, मान्छे सडकमा आउन सक्दैनन् भन्ने, त्यसपछि बर्खा सुरु भयो भन्ने, यो रुटिन रहेछ कि जनतालाई भुलाउने।
होइन होइन होइन, यसमा तपाईँले कसरी बुझिदिनु पऱ्यो भन्दा तपाईँले भने सत्य कुरा पनि हो, तर कुरा के भन्दाखेरि यो कुनै हिन्दी फिल्म त होइन नि, 3 घन्टामा सबै कुरा सिद्धिने। तपाईँलाई 63 सालदेखि अहिलेसम्मको स्थिति हेर्नुहोस्
नै सडकमा गएको राप्रपा फिर्ता भएको हामीले आफ्नै आँखाले देखेका छौँ।
होइन, त्यो
सडकमा गए होइन र तपाईँको मान्छे मारियो नि।
होइन सडकमा हामी गयौँ, त्यति बेला सडकमा हामी गयौँ, गएपछि के भयो भन्दाखेरि त्यति बेला चाहिँ नि त्यो
पार्टीको नेता मारिँदा समेत आँसु झरेनन् राप्रपाका।
त्यति बेला चाहिँ नि एउटा चाहिँ नि परीक्षण हामीले गरे हो। त्यति बेला जनताले हामीलाई साथ दिए, त्यसले हामीलाई हौसला बढाएको छ, एकदमै हौसला बढाएको छ र हामी अत्यन्तै उत्साहित छौँ अहिले। र अब हामी चाहिँ नि के भन्दाखेरि अब हामी चाहिँ नि अहिले जुन परिस्थितिबाट मुलुक अगाडि बढिरहेछ, तपाईँलाई म के भन्नु चाहन्छु भने यही ढङ्गबाट अगाडि बढेको खण्डमा निकट भविष्यमा यहाँ चाहिँ नि ठुलो चाहिँ नि के भन्दाखेरि अनरेस्ट हुन्छ यहाँ।
यही ढङ्गमा अगाडि बढेर भनेर यहाँले के भन्न खोज्नुभयो? यो ढङ्ग त अब हेर्नुहोस्, काङ्ग्रेस एमालेको यति बलियो सरकार छ, मुलुकका सबैभन्दा दुई ठुला दल, यिनीहरूलाई छिमेकी विदेशी सबैको समर्थन छ। तपाईँले देखिहाल्नुभयो, प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको कस्तो सौहार्दपूर्ण वार्ता भयो, दुई देशका समस्याहरू पनि समाधान गर्ने, अन्य विदेशीहरूसँग पनि सम्बन्ध राम्रै छ। नेपालमा बलियो सरकार छ, उनीहरूका लाखौँ कार्यकर्ता छन्, न तपाईँहरू यसलाई संसदबाट ढाल्न सक्नुहुन्छ। अब शक्ति प्रयोग गर्ने भन्नुहुन्छ भने योभन्दा बलियो सरकार अन्त कहाँबाट आउँछ?
अब होइन आफ्नो कमी कमजोरीलाई चाहिँ लुगाउनको लागि
यिनीहरूको कमजोरी के भन्नुहोस् त? काङ्ग्रेस एमालेको यो गभर्मेन्ट अथवा अहिलेका मेजर पोलिटिकल पार्टीहरू, उनीहरूको कमजोरी के?
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि नि 63 सालदेखि अहिलेसम्म राजनीतिक परिवर्तन भएको 17-18 वर्ष भइसकेको छ। अहिलेसम्म मुलुकले के पायो त? मुलुकमा के सुशासन कायम भयो? भ्रष्टाचार घटेर गएको छ त अहिले मुलुकको चाहिँ नि
त्यो त संसारका हरेक राष्ट्रमा यो प्रश्न हुन्छ।
त्यो छैन, हुँदैन।
जतिसुकै विकसित राष्ट्रहरूमा पनि समस्याहरू हुन्छन्।
जुनसुकै होइन, त्यो त तपाईँ गलत कुरा हो। किन भन्दाखेरि जुनसुकै राजनीतिक पार्टीको पनि नेताको पनि एउटै उद्देश्य हुन्छ, राष्ट्रलाई चाहिँ बलियो बनाउने, मुलुकको राष्ट्रियतालाई बलियो बनाउने। तर यहाँ के भइरहेछ भन्दाखेरि आफू पद र चाहिँ प्रतिष्ठामा पुग्नको लागि, पैसा कमाउनको लागि मुलुकको राष्ट्रियतालाई दाउमा राखेर बेचेर आफूले चाहिँ सत्तामा चाहिँ टिकिरहेछन्।
राष्ट्रियता कहाँ बेचियो?
अब यहाँ जस्तो कि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि अब अहिले अमेरिकामा भेटघाट भयो भन्ने तपाईँले कुरा गर्नुभयो होइन, आफूलाई अप्ठ्यारो परेपछि अत्यन्त अनुनय विनय गरेर रोएर चाहिँ नि फोटो खिचाएर नि त्यो चाहिँ किनभने भारतले चाहिँ को कोले के गरेको छ उसले हिसाब गरेको छैन है। अब त्यहाँ हेर्नु नेपालीहरूको चाहिँ एउटा स्वागत कार्यक्रममा पनि प्रधानमन्त्री परराष्ट्र मन्त्री जान सक्नु भएन। यही हो, सिस्टम चाहिँ डिफल्ट हुँदै हुँदै गइरहेछ, सिस्टम चाहिँ मा खिया लाग्दैछ भन्ने कुरा सङ्केतहरू हो यिनीहरू। अब अहिले डराएर यिनीहरू चाहिँ नि दुर्गा प्रसादलाई चाहिँ समाए यिनीहरूले, अब रवि लामिछानेलाई पनि समाए।
त्यो त सङ्केत हो। दुर्गा प्रसाईलाई समात्नु भनेको त उहाँ त तपाईँहरूको मुद्दा बोक्ने व्यक्ति हो नि, राज संस्थाको मुद्दा बोक्ने व्यक्ति हो, हिन्दू राष्ट्रको मुद्दा बोक्ने व्यक्ति हो, यो सुशासनको निम्ति आवाज उठाइरहेको व्यक्ति हो।
त्यही त, हो
त्यो लघुवित्त पीडितहरू, सहकारी पीडितहरूको पक्षबाट होइन, यो मिटर ब्याजीहरूको त्यो समस्याबाट पीडित भएकाहरूको आवाज उठाउने व्यक्ति हो।
हो हो त,
उहाँले त हजारौँ मान्छेलाई काठमाडौँ ल्याउनु भयो, आज उहाँ पुलिसको कस्टडीमा हुनुहुन्छ।
हो त्यही त, होइन त्यही त यो उनीहरू डराएको त्यो चाहिँ कमजोर मानसिकताको उपज हो यो।
यो तपाईँहरूको निम्ति वार्निङ हो।
उनीहरू डराएर अब चाहिँ ल अब चाहिँ यिनीहरू चाहिँ बलियो हुन थाले, यिनीहरूलाई चाहिँ जसरी हुन्छ चाहिँ के भन्दाखेरि चाहिँ नि यिनीहरूलाई चाहिँ नि ठेगान लाउनुपर्छ भनेर उनीहरूले चाहिँ यो प्रयास गरे हो, तर उनीहरू सफल हुँदैन।
त्यही त दुर्गा प्रसाई जसले तपाईँहरूको एजेन्डा बोक्छन् उनी थुनिँदा राप्रपा लगायतका शक्तिहरूको खै एउटा प्रेस रिलिज पनि छैन।
जस्तो
अनि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ।
होइन यो होइन यो चाहिँ कस्तो भने दुर्गा प्रसाईजी चाहिँ नि को कुरा तपाईँले गर्नुभयो। अब एक मिनट मेरो कुरा सुनिदिनुहोस्, किन भन्दाखेरि बिचमा तपाईँले प्याट्टै बोलिहाल्नुहुन्छ अनि मैले आफ्नो कुरा भन्नु पाउँदैन है। दुर्गा प्रसादजीलाई म किन एप्रिसिएट गर्छु भन्दाखेरि उहाँले चाहिँ नि पञ्चायतको राज संस्थाको कुनै चाहिँ नि ओहदा लिएको मान्छे होइन उहाँ। उहाँले चाहिँ नि स्वतःस्फूर्त रूपमा काङ्ग्रेस मतलब माओवादी एमालेमा उहाँले काम गर्नुभयो, उहाँलाई चित्त बुझेन र उहाँले के बुझ्नुभयो भन्दाखेरि मुलुकको राष्ट्रलाई जोगाउनको लागि राष्ट्र चाहिँदैछ, हिन्दू राष्ट्र चाहिँदैछ भन्ने उहाँलाई त्यो विश्वास भएर उहाँ चाहिँ नि अहिले यो अभियानमा लाग्नुभयो। उहाँमा हाम्रो कुनै लगानी छैन है, तर उहाँले स्वतःस्फूर्त रूपमा जुन अभियान गर्नुभएको छ, उहाँले जुन प्रयास गर्नुभएको छ, त्यसको लागि म एप्रिसिएट गर्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। व्यक्तिगत रूपमा म उहाँलाई चाहिँ सहानुभूति राख्छु। अब पार्टीको कुरा जुन छ, पार्टीको त अब छलफल हामी गर्छौँ, र उहाँको पक्षमा चाहिँ हामीलाई उहाँ, किनभने कुनै पनि उहाँलाई मात्रै होइन, कुनै पनि नागरिकलाई अन्याय हुन्छ भने त्यो गलत भयो भनेर पार्टीले बोल्नुपर्छ, हामी बोल्छौँ त्यो।
यो कुरा के हो भने समान एजेन्डा बोक्ने तपाईँ जस्ता शक्ति नेताहरू पार्टीहरूबीच मतैक्यता छैन। तपाईँहरू एक हुनुहुन्न। एउटा मान्छेलाई पुलिसले पिट्दा अर्कोलाई खुसी लाग्छ, एउटा मान्छेलाई कस्टडीमा हाल्दा अर्को आनन्दित हुन्छ, यो भावना देखिन्छ।
होइन सुन्नुहोस्, यसमा होइन, यसमा तपाईँले कसरी बुझ्नु पऱ्यो भने मैले अघि नै भने मान्छेहरू विभिन्न थरीका हुन्छन्। मैले यो राष्ट्रवादी आन्दोलनलाई टुङ्गोमा पुर्याउने भनेर सम्पूर्ण राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर निरन्तर रूपमा लागिराख्ने मान्छे म हुँ। मेरो कुनै मैले फेसबुकमा निकाल्दैन फेरि। यहाँ त कस्तो हुन्छ भन्दाखेरि हाम्रा साथीभाइहरूलाई चाहिँ त्यो सस्तो लोकप्रियताको लागि महाराज सरकारसँग दर्शन भेट पायो भने पनि त्यहाँ फोटो हाल्नै पर्छ, दुर्गा प्रसादलाई भेट्यो भने त्यो फोटो हाल्नै पर्छ। त्यो के हो भने त्यो चाहिँ आफ्नो चाहिँ एउटा कमजोरी छ नि, त्यो सस्तो लोकप्रियता चाहिँ प्राप्त गर्नको लागि उनीहरूले चाहिँ त्यो चाहिँ फुच्चा खेल खेलिरहेछन्। तर म एउटा यस्तो व्यक्ति हुँ जसले सम्पूर्ण नेपालका राष्ट्रवादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू, दुर्गा प्रसाईजी लगायत इभन कमल थापाजी, केशवबहादुर विशी लगायत सबैसँग चाहिँ निरन्तर रूपमा सम्पर्क गरेर हामी एक ठाउँ बस्नु पऱ्यो। पदको चाहिँ हामीले कुनै चाहिँ लोभ गर्न भएन, हामी समान रूपमा है।
त्यो जरुरी छ। यदि राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउने हो भने तपाईँले भर्खरै जे कुरा भन्नुभयो that is very important.
र हामीले चाहिँ मैले बारम्बार निरन्तर रूपमा म प्रयासमा लागिरहेको छु र अहिले पनि मैले अब त्यसमा लागिरहेको छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यसको नेतृत्व गर्छ। तपाईँहरू सबै आइदिनु पऱ्यो, तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो। किन भन्दाखेरि अहिले राष्ट्रवादी शक्तिहरूमा सबैभन्दा अर्गनाइज र सबैभन्दा ठुलो शक्ति भनेर राप्रपा नै हो।
अनि राप्रपाको नेतृत्वमा तपाईँले नाम लिएका ती व्यक्ति आउँछन्?
होइन, अब कुरो के भन्दाखेरि हामीले चाहिँ मोर्चा बनाउने प्रयास पनि गरियो। मोर्चा बनाउँदाखेरि पनि त्यहाँ अलिकति समस्या देखियो। त्यहाँ अघि तपाईँले भन्नुभएको थियो कसैले कसैलाई नमान्ने, अनि समान हैसियतमा सबैलाई चाहिँ नि अब हामीले चाहिँ के भन्दाखेरि रोटेसन बेसिसमा नेतृत्व गराउने हिसाबले गरौँ त भन्ने कुरा पनि गरियो। तर सबैको चाहिँ अब विभिन्न खाले चाहिँ कुरा आएको हुनाले अब हामीसँग टाइम बढी छैन।
एउटा महान उद्देश्य प्राप्त गर्नु छ, देश बदल्नु छ, तर नेताहरूका जुङ्गाका लडाइँ छन्, प्रतिष्ठा खोज्ने यसमा पनि
त्यही त त्यही त त्यही त। अनि त्यसमा धेरै कुरा हुन्छ नि, जस्तो जस्तो कस्तो हुन्छ त्यसमा के हुनसक्छ भन्दाखेरि मैले अन्यथा भन्न खोजेँ होइन, तर त्यहाँभित्र पनि घुसपैठ हुन्छ नि त। विदेशीहरूको पैसा खाएर यसलाई भाँड भन्ने पनि मान्छेहरू हुन सक्छन् त्यहाँ है। किन नत्र भने कोही नबुझ्ने मान्छे त कोही पनि छैन। हामी सबै एकै ठाउँ जम्मा हौँ न। हामी पहिला काङ्ग्रेस कम्युनिटी त्यसै भागिहाल्छन् नि,
यो राजा र हिन्दुत्वको एजेन्डा बोक्नेहरूको बीचमा पनि विदेशी घुसपेट छ।
त्यो हुनसक्छ। नभइकन यस्तो चाहिँ एकता हुन किन सकिरहेन? तपाईँले एउटा कुरा के मान्नुहोस् भन्दाखेरि सुरुदेखिको अहिले त हाम्रो पार्टीको मान्छेले त एक दुई वर्ष एक डेढ वर्ष भयो यसो अलिअलि चाहिँ फेसबुकमा आफ्नो चाहिँ फोटोहरू खिचिदिए।
तपाईँलाई आन्दोलन गर्नुहोस् भनेर राजा ज्ञानेन्द्र शाहले प्रेरणा दिइरहनु भएको छ।
अनि यो त म एउटा राष्ट्रवादी मान्छे हो नि, म एउटा राष्ट्रवादी मान्छे हुँ। मुलुकको लागि के गर्दाखेरि हित हुन्छ त्यो चिन्तन गर्ने हाम्रो काम हो।
तपाईँहरू स्वतःस्फूर्त लाग्नु भएको हो कि राजा ज्ञानेन्द्र शाहसँग पनि तपाईँहरूको बातचित भएर उहाँले ल अगाडि बढ्नुहोस् भनिरहनु भएको छ?
होइन होइन, स्वतस्फूर्त रूपमा, किन एउटा नेपाली नागरिक हौँ हामी। नेपाली नागरिक भएकोमा हामीलाई गर्व छ र नेपाललाई चाहिँ हामीले चाहिँ जुन रूपमा हामीले हाम्रो पुर्खासँग बुझेर लिएका थियौँ हामीले, त्योभन्दा अझ उच्च रूपमा नभएपछि जस्ताको तस्तै हामीले भावी पुस्तालाई हामीले यो मुलुकलाई जिम्मा दिनुपर्छ।
आन्दोलन गर्नुहोस् भनेर राजाले भनिरहनु भएको छ।
होइन, त्यही त। त्यस कारणले अब यो यसमा त किन तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि निश्चित रूपमा हामीलाई सहानुभूति नहुने त कुरै आएन, सहानुभूति छ हामीप्रति। तर कुरो के भन्दाखेरि नि यो स्वतस्फूर्त रूपमा हामीले
के सुनिन्छ भने सहानुभूति त छ, तर आन्दोलन गर्नुको निम्ति लगानी छैन, पैसा पनि चाहिन्छ नि। र त्यो पैसा दिनको निम्ति अथवा जुटाउनुको निम्ति हाम्रा राजा ज्ञानेन्द्र शाहसँग चाहिँ समस्या छ, उहाँ पैसा दिनुहुन्न।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो है, त्यो गलत कुरा हो। हाम्रा साथीभाइहरूले कुरो के हुन्छ भन्दाखेरि अब कुन कुरा गर्नुहुन्छ त्यो कुरा कुन कुरा गर्नु हुँदैन त्यो पनि बुझ्दैनन् है, त्यो लुज टकिङ गरिदिन्छन् होइन, तर त्यो कुरा होइन।
पैसा माग्नु पनि उहाँलाई बदनाम गर्ने कुरा हो, फेरि ल्याउनु पनि कहाँबाट, कसले कहाँबाट ल्याउँछ?
त्यही त। अनि किन होइन ल्याउने कहाँबाट ल्याउने? मैले भने तपाईँलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टीको ब्यानर नहुने हो भने अहिले आन्दोलनमा लागेको मान्छेहरूसँग एकजना मान्छे पनि हुँदैन। र तपाईँले मान्नुहोस् कि पुलिसले चाहिँ डन्डा हान्नु थालेपछि त्यहाँ अस्ति पनि देखियो नि त, सबै चाहिँ ताप गर्छन् त्यहाँ। यहाँ चाहिँ मर्ने मार्नेको कुरा छ, यहाँ मान्छे व्यवस्था परिवर्तन गर्ने कुरो छ यार, यहाँ त बलिदान दिने कुरो हो यो। त्यसले गर्दा मैले के भन्नु खोजेँ भने त्यसरी चाहिँ सडकले चाहिँ भोलि नेतृत्वलाई चाहिँ
होइन, परिवर्तन भन्ने कुरा तपाईँको आन्दोलनबाट मात्र होइन, चुनावबाट पनि परिवर्तन सम्भव छ, सहमतिबाट पनि परिवर्तन सम्भव छ।
होइन
त्यतातर्फको बाटोलाई तपाईँहरूले किन बढी महत्त्व नदिनु भयो?
तपाईँलाई मैले तपाईँकै टेलिभिजनको यो लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट मैले बारम्बार भनेको छु। मैले राजनीतिक पार्टीहरूलाई अहिले पनि तपाईँको अगाडि फेरि भने मैले 63 सालमा तपाईँहरूले गल्ती गर्नुभएको हो, विदेशीको इसारामा तपाईँहरूले चाहिँ यो सब गर्नुभयो, मुलुकलाई बेइमानी गर्नुभयो, त्यसलाई बिना शर्त तपाईँहरूले चाहिँ त्यसलाई सच्याउनुहोस्। मैले बार बार पहिला पनि भनेको। र तपाईँहरूको कुनै समस्या छ, तपाईँहरूको चाहिँ कमी कमजोरी विदेशीले लिएर बसेका छन् र खबरदार अब तिमीले चाहिँ नि तलमाथि गऱ्यो भने यो कुरा बाहिर निकालिदिन्छु भन्ने चाहिँ तपाईँलाई त्यो डर छ भने तपाईँ जनमत सङ्ग्रह घोषणा गर्नुहोस्। Let's go to the people. जनमत सङ्ग्रहको घोषणा गर्नुहोस्। तपाईँहरूले जित्नुभयो भने हामी तपाईँलाई मानिदिन्छौँ, जनताको म्यान्डेटलाई हामी मान्छौँ।
राज संस्था कि गणतन्त्र?
हो, जाउँ सडकमा, के अरे जनमत सङ्ग्रह गरौँ, तपाईँहरूले जित्नु भने हामी मानिदिन्छौँ।
यसमा जनमत सङ्ग्रह गरौँ।
त्यसै झुक्काएर चाहिँ के अरे चाहिँ बेइमानी गर्न पाइन्न भन्ने हाम्रो भनाइ हो। तर मलाई विश्वास के छ भने जनमत सङ्ग्रह भयो भने 80%भन्दा बढी चाहिँ भोट लिएर हामी जित्छौँ। र यदि आफूलाई
जनमत सङ्ग्रह भयो भने त अन्य मुद्दामा पनि गर्नु पर्ला,
गर्ने, तर मूल मुद्दा यही नै हो। किन भन्दाखेरि यो छैन के भने मुलुकको छैन के भन्दाखेरि अहिले चाहिँ मूल चाहिँ मुद्दा यही नै हो। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले आफूलाई पनि नसच्याउने
तर जनमत सङ्ग्रह गर्न मान्दैनन् नि है। हाम्रो संविधानले छुट त दिएको छ जनमत सङ्ग्रह गर्न, त्यो व्यवस्था छ।
डरायो नि त यिनीहरू कहाँ होइन, यिनीहरूले त्यो गर्ने हिम्मतै छैन कि आफूलाई सच्याउनुहोस् कि तपाईँहरूले जनमत सङ्ग्रहको घोषणा गर्नुहोस्। यो दुइटै चाहिँ बाटो तपाईँले यो दुइटै मुलाई चाहिँ तपाईँले उ गर्नु भएन भने हामीसँग एउटा मात्रै उपाय चाहिँ के छ भने सडक सङ्घर्ष। मैले बार बार तपाईँलाई भनेको छु।
अब यो सडक सङ्घर्षको निम्ति तपाईँले त घोषणा गरिसक्नुभयो, योजना बताइसक्नुभयो। अब अन्य शक्तिहरू पनि छन्। हामी पूर्वमा देख्छौँ पहिचान पक्षधरहरू, काठमाडौँमा पनि केही पुरानै राजनीतिक दलका नेताहरू नयाँ भूमिकामा देखिरहेका छन्। यहाँ पनि आन्दोलनको ठुलो तयारी भएको गाईँ सुन्न पाइन्छ। अब अहिले तपाईँले देखिरहनु भएको छ तातो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीमा मुछिएपछि उनलाई कारवाही गर्नको निम्ति संसदीय समितिले सिफारिस गरेको छ। उनलाई अब समात्ने भनेर हल्ला चलेपछि प्रतिवाद गर्ने उनले कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। किनभने देशभर उनका केही लाखहरू त कार्यकर्ता त छन्।
छन्।
अब सबैले आन्दोलन गर्ने, देश भाँडभैलो बनाउने,
तपाईँले एउटा कुरा के मान्नुहोस् भने अब यस्तो परिस्थितिमा हामी पुगेका छौँ कि अहिलेको चाहिँ यो इस्टाब्लिसमेन्टले यसलाई थाम्नै सक्दैन। यस्तो बवाल हुन्छ हेर्नु तपाईँले है, यस्तो अनार्की हुन्छ कि यहाँ चाहिँ यिनीहरूले चाहिँ यसलाई चाहिँ थाम्नै सक्दैनन्। यिनीहरूले निकास दिनु, यिनीहरूसँग अलिकता चाहिँ स्टेटमेन्टसिप छ भने अलिकता पनि यिनीहरूसँग
विभिन्न समूहहरू, विभिन्न दलहरू, विभिन्न विचार राख्नेहरू सबै सडकमा निस्किनेवाला छन्।
सबै निस्किन्छ। तर फेरि के भन्दाखेरि हो अनइन्टेड हुन्छ, एक्ज्याक्टली हो।
त्यो अनियन्त्रित हुन्छ,
त्यस कारणले अब चाहिँ अहिलेको पोलिटिकल पार्टीका चाहिँ जो सत्तामा छन् यिनीहरूले यसलाई निकास दिनु पर्यो, यिनीहरूले
अराजकता ल्याउँछ त्यसले। त्यो अवस्था आउनुभन्दा अगाडि नै
हो त्योभन्दा अगाडि स्पेस दिनु पर्यो। मैले बारम्बार भनिरहेको छु, मैले ठाउँ दिनु पऱ्यो।
स्पेस भने
अब यसलाई निकास दिनु पऱ्यो। निकास दिनको लागि के गर्नु पऱ्यो भन्दाखेरि राजालाई स्पेस दिनु पऱ्यो।
के स्पेस चाहियो राजालाई?
राजालाई संवैधानिक राजाको रूपमा हामीले मान्नु पऱ्यो, राजालाई ठाउँ दिनु पऱ्यो, हिन्दू राष्ट्र कायम गर्नु पऱ्यो होइन। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि सबै कुरा मिलेर जान्छ नि।
संवैधानिक राजा भनेको राजा वीरेन्द्र जस्तै,
हो,
राजा वीरेन्द्र जुन भूमिकामा हुनुहुन्थ्यो
त्यही नै हो नि राष्ट्रपतिको चाहिँ जुन भूमिका हुन्छ है,
अहिले, अथवा भनौँ अहिले राष्ट्रपति जे गरिरहनु भएको छ।
त्यो भूमिका राजालाई दिनु पऱ्यो
कतिपयले त यो 47 सालको संविधान रिभाइभ गरौँ भन्दैछन्।
होइन। सबैको आफ्नो आफ्नो धारणा हो, तर मूल कुरा के हो भन्दाखेरि राजालाई चाहिँ पुनर्स्थापना गर्नु पऱ्यो, त्यही नै कुरा हो मूल कुरा।
संवैधानिक राजा नै चाहिने। यहाँ त विभिन्न मोडलमा कुरा हुन्छ। पहिला बेबी किङको कुरा आउँथ्यो, अहिले सांस्कृतिक राजाको पनि चर्चा चलिरहन्छ
तपाईँले एउटा कुरा के मान्नुहोस् भन्दाखेरि यदि हामीले चाहिँ विदेशीसँग सम्झौता गरेको भए अटोक्राट राजा पनि यिनीहरूले मान्न तयार थिए।
है।
तर हामीले धेरै कारणहरू छन्, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ let's sit in the back, let's wait for while, let's wait and see भन्ने कुरा गरेर हामी चाहिँ अगाडि चुप्लाएर बसेका हो। अब अगाडि बढ्ने मुडमा हामी छौँ अब है, र अब कसैले पनि हामीलाई रोक्नु सक्दैन।
तपाईँहरू अगाडि बढ्ने भनेको अब छठपछि।
हो, 7 बजी हामी सडकमा आउँछौँ।
ठिक छ, तपाईँले अब let's wait for a while भन्नुभयो।
हो
त्यो वाइल भनेको अब एप्रोक्सिमेटली 1 मन्थ हो होइन।
हो हो हो,
तपाईँ पुरानो नेता, अनुभवी हुनुहुन्छ, अझ नेपालमा त कराते भित्र्याउने लगायत अब अहिले पनि त्यतिकै फिट हुनुहुन्छ होइन। अब एउटा विचारमा यसरी दृढ भएर लाग्नुभएको छ, कहिलेकाहीँ भेटघाट हुन्छ, आउनुभयो, पार्टी लगायत आफ्नो दृष्टिकोण र देशको राष्ट्रिय राजनीतिमा छोटो समयमा भए पनि महत्त्वपूर्ण राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री राप्रपाका नेता जगत गौचन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।